यस्तो भयो नि यो तरकारी चाहिँ टक्कसँगले रक्सी मजाले पाक्यो, तरकारी छैन, पानीसँग खानु होला नि।
भुटुवा
खान्छु ल लास्टमा चाहिँ, योभन्दा म खाँदिनँ, अरू खानासँग खान्छु। बस्छ जस्तो छ। खोर्सानी मेरो चाहिँ खालि आगो फुक्ने कामै जहिले उफ गर्ने।
जिउनलाई भारी भो
मासु पोल्नु भनेर आगो फुकेको बल्दै बलेन, के गर्ने यार।
नटुङ्गिने गोरेटो यो पहिलो चल्न गाह्रो भो। ए हाम्रो मासु चाहिँ यस्तो छ ल, यता हेर्दै त बुढी। आज चाहिँ चट्टसँगले हाम्रो लगभग यो कति हजारको अरे 70 हजारको भैँसी काटेको होइन। यसमा चाहिँ
यो मासु चाहिँ कतिको भने 500 को है।
त्यो पनि भन्दिनँ,
दुईजनाको हो नि त हाम्रो,
हामी दुईजना मात्र छौँ, त्यही भएर हामीले 500 को मासु लिएको छौँ। अनि यसमा अघि अलिकति खायौँ, यो बाँकी छ। यो चाहिँ हाम्रो गाउँतिरको यस्तै हुन्छ ल।
500 को मासु है दुईजना। हामी त आठिलो पो छौँ त, मान्छे सोह्र भए मासु त धेरै खाने हो।
कति गरौँ जिन्दगानी
मासु नपोल्नु पऱ्यो, आगो मर्छ जस्तो लाग्यो।
अहिले छोड्यौ न, एकछिनमा गरौँ।
प्याज काट्छु ल म।
जिउनलाई भारी भो।
प्याज चाहिँ होइन, अब त ठुल्ठुलो प्याज त मैले सकिसकेको छु त।
यो हो त नि बिग्रेर जाने हो कि नहोला।
अब मसिनो मसिनोहरू रहेछ। अब
यो 70 हजारको भैँसी भनेपछि 500 को मासु त टुक्रेर है सबै, यी सबै टुक्रा टुक्रा क्या। यिनीहरू त धेरै ठुलो ठुलो फलमासु थियो नि त। अघि हामीले भाग लाउँदाखेरि पनि टुक्रा टुक्रा भयो क्या। अब भाग लाउँदै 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 जाँदा अलि सानो सानो थोरै भएदेखि सानो सानो लगभग 30-40 हजारको भएदेखि चाहिँ अलिक ठुलो आउँथ्यो पिस।
यो मासु सबै काट्नु होइन, भुल्ला छुट्याएर राख्नु थाल्नुहुन्थ्यो ल। म भोलि काट्नु कसले मलाई कहिले काट्नु राख्नु, त्यसो गरौँ न।
त्यसो भन्नु है।
म चाहिँ यता काट्छु, यसमा लाउनु त भुल्ला।
टुङ्गिने गोरेटो
तपाईँले पनि काट्नु भयो, मलाई भोलि सजिलो हुन्छ क्या। आयो पक पक पकायो खायो।
फाइदा लुटेको बुढाको
भोलि अनि हाम्रो खेताला छ नि त, कोदो रोप्नुपर्ने, त्यही भएर अनि अब भोलिलाई पनि राख्नु पऱ्यो अलिकति खेताला खानु पऱ्यो। करुवाहरू छैन पोल्नुको लागि,
छैन, हड्डी नै छैन।
चिम्टा ल्याइरहेको छ नि छ्या। मासु पोल्नु भनेको चिम्टै ल्याइरहेछ।
कति गरौँ जिन्दगानी जिउनलाई भारी भो। ए क्या हो यस्तो यो? अब चाहिँ माने बुढै भैँसी रहेछ भनेर दाँत त झरेन नि। एउटा दुईटा यो चाहिँ बोसो एकदम फुल बोसो भन्छ यसलाई। गाउँतिरको भैँसीको चाहिँ बोसो यसरी जाम भएर बस्छ होइन। यो जाम बोसो हो, यो सब जाम बोसो हो, बोसोमै हो यो पनि। यिनीहरू सब यो बोसो र मासु मिक्स छ यो चाहिँ।
अर्को हो, यो पनि बोसो नै हो, पनि बोसो नै हो। के रहेछ यो पनि बोसो हो। यो झन् फुल फुल बोसो हो यो।
अँ फुल बोसो, म पनि फुलै बोसो।
आम्मो यार, बोसो मात्रै छ त, छैन त बुढी। यो पनि बोसो नै हो,
त्यो त दाजुले भन्थ्यो भने त अघि अङ्कलले बोसै बोसो
यो पनि बोसो हो। ए बोसो मात्रै छ त, मासु छैन त।
खोल्नु न बोसो पोल्नु यता, म सधैँ पोलेर खाने बोसो।
सुँगुरको मासुमा पल्केर हो, घरिघरि आउँछु ढल्केर हो। सुँगुरको मासुमा पल्किने सोल्टिनी तिरै हो ढल्किने। झेली परेछौ माया त हाँसखेल गरौँ यो के लाउने
काट्नु न पोल्नु, त्यो बोसोहरू ल्याउनु थोरै पोलौँ।
छानेर अब
त्यो काटिदिनु लामो सानो पारेर लुना पनि म छान्नुपर्छ त।
यस्तो कसरी खान्छौ यो यहाँ हेर
पोल्नु न, काट्नु न।
मिल्छ।
भैँसीको बोसो प्रायः बिग्रिँदैन के सुँगुरको जस्तो।
म चाहिँ भन्छु यस्तो त भरे फ्राईको बवाल हुन्छ।
थोरै नआधे नआधे म एक्लै खान्छु।
ओ my लागत, जिन्दगीमा पहिलोचोटि सुने है यो चाहिँ। म त जिन्दगीमा पहिलोचोटि बिहे गरेको,
म त दोस्रोचोटि हो, म चाहिँ दोस्रोचोटि गरेको, त्यही भएर म चाहिँ बुढाहरू
जिन्दगीमा पहिलोचोटि बिहे गरेको, के के सुन्छु सुन्छु।
बुढीले एक्लै खाने हो कि बुढाहरू नदिने। बुढा यति फुट्नु लागेको छ, के खाएर यस्तो भएको कान्छ भन्नुहुन्छ, झन् धेरै मासु खायो भने फुट्छन्।
झेली परेछु माया त हाँसखेल गरौँ दायाँ र बायाँमा।
के डर है मेरो पोल्ने यो हो,
अहिले भन न, म त्यो पोल्दै जाऊ, म काट्दै जान्छु।
धेरै नपोल्ने, थोरै पोल्ने
तिमीलाई भरेको लागि थोरै राखिदिनु होला हामीलाई नि।
राख्नु न दुई पिस जस्तो।
त्यस्तो यस्तो मासु
चाउमिन खानुपर्छ।
म त मर्छु क्या हो एक चम्ची पानीमा डुबेर, झेली परेछौ माया त हाँसखेल गरौँ दायाँ र बायाँमा। ए म त मर्छु क्या हो सुँगुरको मासुमा पल्केर।
हेर्नु त बोसोले कस्तो राम्रो आगो बल्यो। यो पनि हो, यो होस् त्यही लाउने हो। मिया काट्नु नआजर भोलिलाई। मैले यसै मासु पोलेर खानु भनेर ल्याएको कि, यसमा खानु पऱ्यो मासु पोलेर, यसमा ल्याएर
मजा यत्तिकै रमाइलो गर्छु नि त।
बोसो पोलेर खानु कस्तो मिठो हुन्छ कि।
तिनीहरू सबै पोल्ने है त।
म झ्यालामा पनि अब यस्तै रमाइलो गर्नुपर्छ पछि, तर यो पनि अब खानुपर्छ जिन्दगीमा, खानु चाहिँ पर्छ है, काम पनि गर्नुपर्छ खानु पनि पर्छ। मेरो भनाइ चाहिँ त्यही हो।
सबभन्दा मेन कुरा चाहिँ काम हो, काम चाहिँ गर्नु पर्यो।
काम चाहिँ गर्नु पऱ्यो।
खानु त जति जे जति जसरी खाए पनि त केही फरक पर्दैन।
त्यसो भए मलाई डिउ ल्याइदिनु नि त भोलि,
अघि आफै पसल गएको लिएर आएन,
तपाईँले भो भन्नुभएको थियो नि त।
अनि लिएर आउनुपर्छ। म त खाँदिनँ, त्यही भएर मलाई मन पर्दैन।
होस्,
म भनेको घरको शुद्ध प्योर भैँसीको दुध दही मही खाने मान्छे हो।
म भैँसीको दुध दही मही घिउ केही खान्न नि त बुढा, त्यही भएर पो त त्यस्तो कुरा गरेको त।
ओइ जान्छ होला यार कुकुर त
त्यस्तो नगर्नु न, छोडिदिनु नि त्यसो भए त।
जाँदैन होला कि खोइ, पक दाँत भेट्यो भने चाहिँ फक्लकै जान्छ होइन। यस्तो
त्यस्तोहरू हो त मासुमा छिर्नु।
होइन त्यो
यस्तो पनि थियो अस्ति माथि मैले खाएको यस्तो भागमा थियो यत्रो यत्रो।
कस्तो खाले हौ। म त मर्छु होला एक चम्ची पानीमा डुबेर, सुँगुरको मासुमा पल्केर हो,
भैँसीको मासुमा पल्केर हो
घरिघरि आउँछौ ढल्केर हो।
तिमी त
बैगुनी
मलाई त साह्रै रिस उठ्ने, झेली परेछौ तिमी त।
झेली परेछौ माया त हाँसखेल गरौँ दायाँ र बायाँमा। कहाँ पुऱ्याइदियो गीतलाई?
म त यसरी के, म त मर्छु होला एक दारू पानीमा डुबेर।
म त मर्छु होला एक चम्ची पानीमा डुबेर। ओ माइला गड।
काट्नु नकाट्नु सबै।
है बाबाले भन्दै हुनुहुन्थ्यो क्या, अहिले उहिले 500 रुपियाँको मासु हो, ए हजारको मासु होइन, एउटा आरीमा अटिरहेछ। हे तेरिका भन्नुहुन्छ। अनि फेरि मैले उहाँले भन्नुभयो हामी त कान्छा 1500को मासु खायौँ अस्ति 1000को, आज 500को भन्नुभयो होइन।
के को?
कप्तानले 2000को खायो भन्नुहुन्छ यसको।
के को?
अनि म छक्क परेँ क्या, अस्ति कसको काटेको मैले हो भनेको होइन, अनि यही नि काट्ने प्लान थियो रहेछ होइन। कप्तान माझीले 1000को भनेको छ, ए हो क्या र हो। अनि 1000 कि 1500को भनेको, 1500को, आज 500को खानुभएछ। अनि उसले के अरे यो भनेको, अनि मैले उहाँहरूले 1000को भन्नुभएको रहेछ होइन। अनि काटेन, नकाटेपछि अस्ति 1000को आज 500को होइन, भरे 1500को मासु खायौँ हामीले भन।
कुन पोल्नु यो? तपाईँलाई एउटा छ नि त हाँसेर मर्छ। म चाहिँ कम्ती दिएको परिहाल्ने।
यहीँ लगाइदिएछ एउटा फेरि
त्यो तपाईँको भाग मेरो भाग त मैले खाइसकेको, म त छिटो पुग्छ। पानको पात मासु बिना मलाई नि रुच्दैन धानको भात।
मर्स्याङ्दी साला
के पो भन्छ हौ? पानको पात मासु बिना रुच्दैन मलाई भात, मस्याङदी सल ल।
धानको भात हो,
धानको भात थियो।
मलाई नि होइन मासु बिना रुच्दैन धानको भात हो।
के गर्नु, दिप पनि आउँदैन मजाले। यो भुललाई त त यो पनि ठिकै छ।
मिलाउँछु त, पखन हेर्दै जान्छु,
यस्तो मिलायो भने हुन्छ, किनभने नि चाउमिनमा ठिक्क तेल ठिक्क हुन्छ।
हेर्दै जान्छु भन्दैछु त।
यो चाहिँ पोले है, फेरि पोल्नु पर्यो अर्को बोसो पनि यसले।
झेली परेछौ माया त
दसैँमा नि माथि काकीहरूको सुँगुर 36 हाल्ने हुन्छ त।
36 खै
मासु 36 हाल्ने उठ्यो अरे। लाज हुन्छ है, लाज हुन्छ त्यो हड्डी टोक्ने पारेर राखेको।
मिलाउँछु। कस्तो हाँसो।
यो चाहिँ भैँसीको बोसो पोली खानु कस्तो मिठो हुन्छ क्या, त्यही भएर म चाहिँ खालि भैँसीको बोसो पोल्छु जहिले। मेरो चाहिँ फेरि पहिल्यैदेखि बानी हो कि पोलेको मासु नखाए मलाई चित्तै बुझ्दैन। जेको नि कुखुराको नि सुँगुरको नि बोसो पोलेर खाने मनपर्छ। अनि भैँसीको त म पोलिहाल्ने कुरा भइहाल्यो। म चाहिँ भरे केटाकेटी छु नि त। अब म यहाँ तेल लाएँ ल, तेल हुँदै गर्छु न ल। म चाहिँ मासु नै पोलिराख्नु पर्यो आज जिन्दगीमा। मासु खाएर देखाइदिनु पर्यो मैले। यो चाहिँ आजको लागि है हाम्रो, यो चाहिँ भोलिको लागि, बिहानको लागि। बिहान चाहिँ हाम्रो कोही कोही रोप्ने केटाहरू हुनुहुन्छ, काकीहरू, अङ्कलहरू, दाजुहरू हुनुहुन्छ। अनि यो चाहिँ भोलि बेलुका म चाउमिन खानु पऱ्यो भनेर चाउमिनसँग खानुको लागि राखेको छु। अब चाहिँ अहिले बोसो खाएर देखाउँछु ल। यस्तो बोसो खान्छु कि यसलाई म काटेर चट्ट मिठो छ। म चाहिँ अब हेरी एकदम अब मासु पकाउन हतार छ कि, किनभने अब खानु पऱ्यो नि त पकाएर आफै, खानाको लागि अब हतार गर्नु पऱ्यो। मेथी लाएँ है, अब चाहिँ
गाउँठाउँमा अलिकति रात परिसकेपछि यस्तै हुन्छ है। अब लाइनको सुविधा छ र सब थोकको सुविधा छ। हाम्रोतिर अब यस्तै हो, रात परेपछि ल
अब प्याज लाएँ ल, प्याज लाएँ, प्याज पनि एकछिन जलोस् मजाले।
ब्राउन कलरको हुनुपर्छ। म पनि पहिलाको त सेफ नै हो नि त,
किन पिङ्क कलर हुँदा हुँदैन र ब्राउन कलर चाहियो।
पहिलाको त म पनि कुकै हो नि त, कुक। तर बुढी ल्याएपछि छट्टै छोडेको मैले।
र भोलि अब जाने बेला भएको छ क्या यहाँनिर फर्केर।
फेरि खै यसो सोसियल मिडियातिर सुन्छु दुईवटा ल्याउनु पाउने अरे भनेको,
आउने नि आइहाल्छ बाटो छेके नि, जाने नि गइहाल्छ पक्री रोके नि, आउनेले नि जानेले निलाई त हाल्छ नि कलकुटी टिङ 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 गर्नु कस्तो हौ।
आउनेले नि जानेले नि हाल्छ नि कलकति।
एकजना त मरि मरि आएको छ, दुईजना त छङ्गिने पानी छङ्किने।
आएको छ भन्दा नि एउटालाई त यहाँ पाल्नु गाह्रो छ, दुईवटा त कसरी पाल्नु होला, धेरै नै गाह्रो छ नि छन् त।
हिजो कति मलाई कत्रो गीत गाएकै सुन्नुभयो होला दाजु र माइली आमाले। जिन्दगीले यसरी धोका दियो कि भागे आफ्नो बुझ्नै सकिन।
भाग्य आफ्नो
भयो भने गीत गाएकै सुन्नुभयो तपाईँले होइन?
बुझ्नै
कत्रो गाएको थियो, भरे भरे सम्झेछु कति आउनुहुन्छ सम्झेँ। मासु लगाएँ है, मैले चाहिँ लगाइसकेँ।
मैसी मोसा।
मैसी मोसा अहिले खुन्नेको हिँगे झाडा खुन्नेको मुमा र आले कामा पर्छ है, खेनीले कामा। हिँड्दा इसो खाले कि पाइसो खाले कि के भन्छ, उम्सी खाले कि ताम्सी खाले। खासै बोल्नु आउँदैन त्यो पनि अलिअलि मात्रै। काङलाई चाहिँ मैसी मोसा उम्सी खालाए तान्नेको तिरे, बैसे मसा भन्दा मैसी मसा खुन्नेको तिरे तान्नेको तिरे। यसलाई चाहिँ सिधै ल 20 रुपियाँको अर्जुन यत्रो आउँछ। अनि को किन्छ 50को प्याज? यति आउँछ 50 पनि 20 रुपियाँको अर्जुन।
अहिले त्यसरी लाउनु लगाएको मैले फेरि सर्लक्क लगाइदिइहालेँ।
हिटमा काकी, तेल, धागो, अन्डा, भुजा, कबिरमान,
मसलाको राम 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 कुबिरमान
चबिना,
खाता पो रहेछ त।
चटपटा, चक्लेट, चिनी, तेल दुई बोका, धागो, बिस्कुट, यस्तो तिहारको रहेछ, पोतो तिहारको रहेछ।
ए
कलराई पोख्रे एक इन्द्रको श्रीमती पराग 10।
10को
पवना चाउचाउ चुरोट के के हो के के यस्तो अर्काको पढ्नु हुँदैन, यसलाई चाहिँ पढाइदिउँ। हाम्रो चाहिँ बेसार खासै लाग्दैन, त्यही भएर सेतो हुन्छ तरकारी, बेसार रातो हुन्छ कि हुँदैन। कति धेरै बोसो छ आज हाम्रो मासुमै, देख्न सक्नुहुन्छ तपाईँहरूले।
अघि हामीले नै सल्लाह गरे, ए हिसाब गऱ्यौँ त, 70,000को भैँसी होइन,
कति बलियो छ क्या।
70,000को भैँसी 500को मासु किन टुक्रियो भन्दाखेरि 70,000देखि अब टुक्राउँदै टुक्राउँदै जाँदा त नि आमामामा लास्टमा 500 आउँदाखेरि फल मासु पनि टुक्रिरह्यो क्या।
फेरि खाना चाहिँ हामी दुईजना मात्रै के,
हाम्रो त दुईजना मात्र हो अब। अनि त्यही त छक्क पऱ्यौँ त, आमामा कसरी टुक्रियो यसरी मासु भन्दाखेरि अब 500को 70,000को भैँसी 500को मासु त टुक्रिने भइगयो।
70 140 भाग लाग्नु पऱ्यो होला।
140 भागको एक भाग त हो नि,
अब एकछिन यति है, यहाँ हल्लाइ थाहा छ मासुहरूलाई। अब म चाहिँ मसला हाल्नु लागेँ है। मसला चाहिँ हामी सिलौटामा पिस्छौँ प्रायः, त्यही भएर
प्रायः होइन, कम्तीमा नि हाम्रो अर्ग्यानिक मसला भनेको त्यसरी पिसिन्छ,
जहिले हामी सिलौटामा पिस्छौँ, त्यही भएर हामीले चाहिँ अघि पिसेर रेडी गर्छौँ नि। अलिअलि सदा म किचनमा हुन्थेँ, आज म भित्र छु कि, भित्र घरमा छु, घरभित्र।
मिक्सचर युज गर्दैन नि त।
अब म मसला हाल्छु ल तरकारीमा।
अब हेर त बिर्सेको
ए
मैले अहिले सम्झेँ यार। होस् हुन्छ ल
यहाँनिर बोल्नु पऱ्यो, ट्याक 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 गर्नु पऱ्यो।
ठ्याक्कै हाम्रो त के बुढाबुढी नै एकै खाले छौँ, बिर्सी पठाउँछौँ प्रायः जसो होइन। एक चाहिँ यो कामको चटारो पनि हुन्छ होइन,
ला हो पुग्यो भने
कामको चटारो पनि हुन्छ। अब कता के कता के अर्कोतिर टेन्सन हुन्छ, अर्कोतिर टेन्सन, त्यो भएको कारणले चाहिँ टक्क बिर्सिन्छौँ।
त्यो चाहिँ रक्सी है, हाम्रो चाहिँ रक्सी नै आउँछ नि त गाउँघरमा त्यस्तोमा। तर मैले बिर्सेछु र अहिले चाहिँ भर्खर लिएको।
हाम्रोतिर चाहिँ अब रक्ती मसलाहरू चाहिँ यस्तो मिक्स गरेर त्यसमा के अरे मकैको पिठो सर्र घोलेर चाहिँ अनि रक्ती लाउने चलन छ।
मकै बारीमा पाक्दैछ, पछि पाकेपछि पिठ्याएर खानुपर्छ ल बुढा। अहिले चाहिँ
विज्ञान दाइले भने जस्तो मकैबारी दराम दराम हरियो काँका करेम करेम भन्ने के कुरामा आएको थियो नि एउटा प्रसङ्गवश, काँक्राको कुरा आउँदा हो क्या होइन, प्रसङ्गवश त्यो कुरा आएको थियो नि त।
के गर्नु, काँक्रा चाहिँ यसपालि फलेन मेरो,
अनि सारी लाएर आएँ भने कालो चस्मा लाएँ भने पक्लक्कै ढल्छ केटो दराम दराम, क्या हो क्या हो त गीत।
सुरो नपत्तेको गीतहरू के गर्नु।
यो चाहिँ हाम्रो अहिले
मैले रक्सी लगाएको छु है एकदम होइन, रक्सी र मसला एकदम घोलेर लाएको छु। एकछिन चाहिँ यसलाई पाक्नु दिन्छु 5-6 मिनट, किनभने चाहिँ रक्सी पाक्नु पऱ्यो नि त मजाले, मासु पनि पाक्नु पऱ्यो, मासु पनि एक त साह्रै छ।
रक्ती पाक्नु पर्यो मसला।
यसलाई चाहिँ हल्का यस्तो गरौँ, 5 मिनट हुन दिउँ है त।
अब हामीले थाहा पाउँदादेखि नै किचन युज गरिरहेको होइन, अनि हामी बानी भइएन यस्तो घरभित्र यसरी आगो बालेर खाना पकाउने गर्ने। हामी जन्मिँदा हामीले थाहा पाउँदै हामीले किचन युज गरिरहेको थियौँ। अनि अलिकति गाह्रो हुँदो रहेछ यो भित्र चाहिँ अलिकति धुवाँ। खासमा चाहिँ बुढापाकाले भन्दाखेरि चाहिँ घरलाई धुवाँ लाउनु, गाउँको घरलाई जति धुवाँ लाउनु सक्छ उति बढी टिकाउ हुन्छ, खप्छ भन्नुहुन्छ। हुन त यो 50-60 वर्ष बितिसकेको घरहरू अब दर त दरै छ, त्यही पनि धुवाँ चाहिँ जति सक्दो धुवाँ लाउनु सक्यो त्यति नै राम्रो हुन्छ भन्नुहुन्छ।
धुवा बढी भयो कि आँसु नै आयो।
अनि हामी चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ यसो भित्र आउँछौँ, त्यो पनि धुवाले अलि
कहिले कहिले भित्र पनि यसो घरमा धुवा लाउन भनेर चाहिँ आज चाहिँ भित्र पकाउनु लागेको छौँ, थालेको छौँ। कस्तो हुन्छ हेरे, आगो बल्नु दिएन
अझ पहिला पहिला अब बुबाहरू हुँदाखेरि त बुबा कोकोहरू हुँदाखेरि चाहिँ हजुरआमाहरूले चाहिँ भित्रै अब किचनमा खाना पकाए तापनि भित्र चाहिँ आगो बाल्नुहुन्थ्यो, बालिरहनुहुन्थ्यो।
एउटा
अनि हाम्रो मूल चुल्हामा त एउटा कोइला भए पनि लाउनै पर्छ।
है। 5 मिनट त भइसक्यो त, पाक पऱ्यो नि त। त्यस्तो भयो नि यो तरकारी चाहिँ टक्कसँगले रक्सी मजाले पाक्यो, तरकारी भुट्दैछु, भुटेर चाहिँ यसलाई अब रक्सी छैन, पानीसँग खानु होला नि आज है बुढा।
हेरौँ
हामी रक्सी दुईजना खाँदैनौँ नि त, त्यही भएर हामी चाहिँ पानीसँग खान्छौँ। अब भात भुटेको मासु हौ, एकछिन पाएको मजाले। अब चाहिँ मेरो होइन मासु एकदम फ्राई चाहिँ रेडी भयो है। म बटुको लिएर आउँछु ल, बटुको मलाई झिकेर खानुपर्छ। अब यति भरि मासुहरू छ, राख्नुपर्ने एकछिनमा टक्क। अनि
हाम्रो थाल चाहिँ सबै कुखुराहरूमा अघि 3-4वटा कुखुराहरूमा देखिरहेको थिएँ।
फ्राई मासु झिकेँ है मैले चाहिँ अहिले चाहिँ।
कुखुरालाई भात दिन जान्छु त थालै थाल लडिरहेको क्या यति।
कति खाने मासु भुटुवा
ल त्यति
खाएको खाइँदैन, एक बक्को झिक्ने आन्द्राहरू झिक्नु पर्छ, कता कता छ हौ।
अब भेटिँदैन।
यहाँ देखाउँ अलिक कुरा लिएर तसेर भरे आन्द्रा भुटेको भने त सिन्स हुन्छ कि भुटुवा मिठो हुन्छ कि अन्डाहरू त।
बस्छ बस्छ झिका न बस्छ बब्बाल हुन्छ।
झिकेर त्यो बस्छ भने चाहिँ टस्ने आफै हेर्छ हेरेर। ओके, झोला भाँडा भुटेको मिठो हुन्छ नि त हामीले त। म चाहिँ मासु खान थाल्छ कि भोलि दुख्छ भन्थ्यो है, भोलि दुख्छ भन्थ्यो, भोलि दुख्छ
यस्तो खानु के
खानु।
यस्तो बवाल छ क्या यो।
फल मासु खान्छु। पैसा भएपछि पहिला खानु पाइन्थ्यो है।
धेरै पहिला लगभग गाउँमा हुनु छोड्यो क्या।
आजभोलि त भैँसी पनि पाल्नु छाड्यो। अनि
मेन कुरा त मान्छे छैन गाउँमा होइन, जनसङ्ख्या कम भइसके पछाडि अब यो ठुलोमा भैँसी पाल्नु ओर्नु कम भयो, सानो सानो पाल्ने यसो बेचिदिने त्यो भएर पनि हो।
के भन्ने
मासु खानु पाउने हो।
मासु खाँदैछु
मालिक आइसक्नुभयो
हो।
त, आउँदैछ तल्लोपट्टि आउँछ अब। धुवाले मारो
पानी खाम भनेको झन् जिब्रो गरेर मरि पठाएँ।
लक्की आइपुगिस्।
जिब्रो भने मासु खानु भनेर भन्नुहुन्थ्यो, मासु त खाँदैछु त पनि झन् मरे गिर्यो जिब्रै।
तिमीलाई बिहान थोक सर्क्यो भनेको थियो है।
अस्ति फेरि
अस्ति पनि दाइले भन्दै हुनुहुन्थ्यो नि, मिल्छ भाइ कसै कसैको त ठ्याक्कै मिल्छ भन्दा नि, कान्छीको सर्क्यो अरे भन्दै थियो।
त्यसो भए फिक्स हो भन्नुभयो नि त।
है त आँखा पोलेर आयो, बानी भइँदैन नि त यस्तोमा।
आँसु आयो ए हुन्छ होला हौ।
म लास्टमा चाहिँ यो बोसो खान्छु ल, लास्टमा चाहिँ योभन्दा म खाँदिनँ, अरू खानासाना खान्छु। बोसो यस्तो छ यो।
रक्ती लगाएको बोसो कि अलिकति देखिँदैन है। हाम्रो यता चाहिँ मासु उम्मेटा छ, रात परेको छ होइन अहिले चाहिँ।
हजुर मैले चाहिँ मासु पुगेको छैन, धेरै खाँदैछु। अब त पुगी पनि सक्यो, अब खाना खानु थोरै। नुन चाहिँ कस्तो भयो अहिले खाएर थाहा हुन्छ। म चाहिँ अब खाना भात पस्किएर म चाहिँ यहाँनिर अघि पकाएको भात चाहिँ एकदम साह्रो भइसक्यो, तर तातै छ हल्का। भात पस्के, अचार पनि खानु कि नखानु आज? अचार खानेको अचार दुई दुई चोली भए पुग्छ होला। आज धेरै खाइँदैन, भुटा मासु धेरै खाएको छ, बुढा अलिक खानुहुन्छ होला, म पनि थोरै खान्छु होला यति। आज मैले खाना पस्किसकेँ, अब खानालाई म यता राख्छु भाँडामा। अब यहाँ चाहिँ म तरकारी पस्किनु लाग्यो। तरकारीको आज बिँडा छैन नि त, किचनमा बिँडा छ आज नलीको बिँडा, त्यही भएर अब चाहिँ ठुटुट कालो लाग्यो अब हातमा। तरकारी पस्किन्छु। यस्तो बोसो छ नि, बोटेको बोसो खाएर म चाहिँ यहाँनिर न्याक्क भइरहेछु। अब थोरै सुपसँग भात खानु पऱ्यो, फेरि रातिभरि भोक लाग्छ नि त, राति फेरि के गर्ने, भोक लाग्यो भने उठेर म भात खान्छु भन्नु भएन, निना लाग्यो ल। यो चाहिँ मेरो तरकारी है, यस्तो तरकारी। यहाँ खुर्सानी, हरियो खुर्सानी एक एकवटा खाने। अब स्टार्ट आउनु। अब चाहिँ हामी यहाँनिर आज चाहिँ अचार छैन ल, तल छ अल्छी लाग्यो भात र खुर्सानी।
खोर्सानी चाहिँ आइ
अनि तरकारी चाहिँ यस्तो छ है, मैले यस्तो बनाएको तरकारी चाहिँ कति धेरै बोसो छ। अब चाहिँ खाना स्टार्ट है।
ल
पहिले मलाई तरकारी लाएँ ल, ल आफै ल्याएर खाने ल। म चाहिँ अब यहाँनिर
यो खास चाहिँ ठिक चाहिँ ठिक क्या, यस्तो यस्तो थाल यस्तोमा बड्कोमा चाहिँ तातो अलिक कम हुन्छ र।
एकदम खाएँ ल। कस्तो पिरो छ यो पराको खुर्सानी। सुप लगाएको बोसो खाऊँ कस्तो हुन्छ। छोरछोरी बोसो खानु त्यसले खानु। आफूले पकाएर होला कम्ती मिठो लाग्दैन गयो गर्दा होइन।
के साह्रो बोसो बढ्यो है आजको त।
यत्रो फ्राई पनि खाएको
हामी गाउँ आएदेखिको पहिलो बलियो भनेको आजै खाएको होला, थिएन नि नत्र यतिको।
न प्रायः सुँगुर काट्छ न गाउँतिर त
मलाई चाहिँ यो राँगा र उको के अरे खसीको लास्टै बोसो मनपर्ने क्या पहिल्यैदेखि।
खानु छ त। लगाइदिनु बस्यौँ
ल
कति भएको छ नै ढिलो खानेले भाँडा धुने। सुप हाल्छु ल खै। ढिलो खानेले त हामी भाँडा माझ्ने छ हाम्रो सर्त। म सक्नु लागिसकेँ।
बबाल छ, बबाल बबाल।
सुप खान्छु ल। पिरो भयो कि बढी म हालिदिउँ।
यति न बोसो छाना खाइदिउँ न।
खानु म चाहिँ बोसो खाँदिनँ, अब फलुवा खान्छु। बोसो धेरै खाएछु, यहाँको बोसो।